आमामामामामामा। ओहो।
रामेछापमा मतदान अधिकृत र सुरक्षाकर्मी सवार गाडी दुर्घटना हुँदा मृत्यु हुनेको सङ्ख्या 2 पुगेको छ। मृत्यु हुनेमा नेपाल प्रहरीका सहायक निरीक्षक परशुराम यादव र 57 वर्षीय डोर प्रसाद घिमिरे छन्। सोमबार रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा ना 7 ख 5768 नम्बरको निसान गाडी सडकबाट 100 मिटर तल खस्दा 9 जना घाइते भएका थिए। दुर्घटनामा घाइते भएका 7 जनालाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट सो गाडी मतपत्र बोकेर मतदान स्थल शीतल देवी मावि सिरुबारी र रामेछाप नगरपालिका 3 स्थित वडा कार्यालय भवन जाँदै थियो। सडकमा मोड नपुगेर गाडी दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। जिल्ला प्रहरी कार्यालय रामेछापका इन्सपेक्टर कमल राउत नेतृत्वको टोली र सशस्त्र प्रहरी विपद उद्धार बेस खुर्कोटको टोलीले घाइतेहरूलाई उद्धार गरेर सदरमुकाम मन्थली पठाइएको थियो। सेनाको हेलिकप्टरले मन्थलीबाट घाइतेहरूलाई काठमाडौँ ल्याइएको हो। उक्त गाडीमा 11 जना सवार थिए। उनीहरूमध्ये 3 जनाले गाडीबाट हाम फालेर ज्यान जोगाएका थिए।
आमामामामामामा। ओहो।
अझै अडिन्छ अडिन्छ त्यो। अड्डी खेल्छ नि त।
त्यो कसको गाडी है त्यो? आमामामामामामा। ओहो।
अझै अडिन्छ अडिन्छ त्यो। अड्डी खेल्छ नि त।
त्यो कसको गाडी है त्यो?